राष्ट्रपति रामचन्द्र पौडेलले अपांगता भएका व्यक्तिको संवैधानिक तथा कानुनी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। अपांगता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले अवसरबाट वञ्चित अपांगता भएका व्यक्तिहरूको पहिचान गरी राज्यबाट प्रदान गरिने सबै सुविधा र अवसरमा समान पहुँच स्थापित गर्न जरुरी भएको उल्लेख गर्नुभएको छ। अपांगता भएका व्यक्तिको पहुँचका लागि सबै क्षेत्रमा अपाङ्ग मैत्री भौतिक संरचना तथा अन्य आवश्यक वातावरण तयार गरी सुविधा उपलब्ध गराउनु पर्नेमा राष्ट्रपति पौडेलले जोड दिनुभएको छ। अपांगता भएका नागरिकहरूको एक अधिकार प्रवर्धनका लागि हक अधिकार प्रवर्धनका लागि संयुक्त राष्ट्रसंघको पहलमा सन् 1992 देखि हरेक वर्ष डिसेम्बर 3 तारिखका दिन विश्वभर अन्तर्राष्ट्रिय अपांगता दिवस मनाइँदै आएको छ। यस वर्ष अपांगता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने राष्ट्रिय नाराका साथ नेपालमा विभिन्न कार्यक्रम गरी दिवस मनाइँदैछ।